आज मिति 2079 सालको वैशाख 30 गते, योभन्दा आगामी साल वैशाख 30 गते आजकै दिन स्थानीय रूपमा चाहिँ चुनाव भइरहेको थियो। समग्र देशवासी सम्पूर्ण र त्यसै गरी हाम्रो गोकुलगंगामा पनि गोकुलगंगाका सम्पूर्ण मतदाताहरूले आज हाम्रै लागि मत हालिरहनु भएको थियो। त्यसै दिनको अवसरमा आज त्यसैको ठ्याक्कै एक वर्षमा हामीले सार्वजनिक सुनवाई चाहिँ कार्यक्रम गर्न सफल भएका छौँ।
कुन चाहिँ हो सर?
विशेष गरी सम्पूर्ण गाउँपालिकावासी आमा बुबा दाजुभाइ मतदाता सम्पूर्ण
यो त एउटा होइन, ए त्यो त छैन। हो।
यहाँका गाउँपालिकामा बसोबास गर्नुहुने सम्पूर्ण गाउँपालिकावासीलाई विशेष गरी म प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा अनलाइन यो सामाजिक सञ्जाल मार्फत सम्पूर्णलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु।
यो
र यस कार्यक्रमकामा सञ्चालक यस प्रहार मिडिया प्रणालीका हाम्रा रामचन्द्रजीलाई कार्यक्रम सञ्चालन गरेर अहिलेसम्म कार्यक्रमलाई चुस्त दुरुस्त बनाउन सफल हुनुभएको छ, उहाँलाई विशेष गरी धन्यवाद दिँदै यस गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा नम्बर 1 देखि वडा नम्बर 6 समेतका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण जननिर्वाचित साथीहरू, यसै गरी विभिन्न यहाँ पत्रकारिताको प्रतिनिधित्व गरेर पाल्नुहुने जिल्ला पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत विभिन्न मिडियाकर्मी साथीहरू, विभिन्न टेलिभिजनबाट आउनुभएका चाहिँ पत्रकार साथीहरू र अनलाइन.com विभिन्न आफ्नो पत्रकारिता आफ्नो पेसालाई सेवाको रूपमा प्रवाह गर्न सधैँभरि तत्पर रहने पत्रकार साथीहरू, त्यसै गरी सुरक्षाकर्मीका प्रमुख लगायत सुरक्षाकर्मी साथीहरू, यहाँ पाल्नुहुने सम्पूर्ण कर्मचारी साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू र योलाई अप्रत्यक्ष रूपमा यो अनलाइनमा प्रत्यक्ष प्रसारणमा जोडिएर आजको यो सार्वजनिक सुनवाईमा निगरानी र चासो राख्नुहुने सम्पूर्ण गाउँपालिकावासीहरूमा सर्वप्रथम म नमस्कार टक्राउन चाहन्छु।
किन हुने रहेछ? ठिक छ, पुगिहाल्छ।
धेरै कुराहरू चाहिँ उठेनन्, मलाई धेरै कुराहरू उठ्छन् भन्ने पनि लागेको थियो। विशेष गरी म तीनजना प्रश्नकर्तालाई विशेष गरी धन्यवाद दिन चाहन्छु। सीताराम खड्का, मोहन बस्नेत र जनार खड्का। उहाँहरूले तीनजनाले प्रश्न गर्नुभएको छ र यहाँ पार्टीका प्रतिनिधिज्यूहरूले पनि मैले सम्बोधन पनि गर्न भुलेछु, पार्टी प्रतिनिधिज्यूहरू। त्यसै गरी पार्टीका प्रतिनिधिज्यूहरूले पनि केही सल्लाह सुझावहरू दिनुभएको छ। केही प्रश्न र केही सुझावहरू प्रदान गर्नुहुने सबैलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। हाम्रो सीताराम दाईले चाहिँ अनुदान योभन्दा अगाडिका अनुदानहरूका कुराहरू उठाउनुभयो, केही कुराहरू प्रशासकीय प्रमुखज्यूले भनिसक्नु भएको छ। हामीले अनुगमन गरेर ती के कस्तो अवस्थामा छन् भनेर शाखा प्रमुखहरू माध्यमबाट हामीले केही टिप्पणीहरू उठाएर राखेका छौँ। अब केही बहस छलफल गरेर त्यसलाई चाहिँ हामीले उजागर सबै बिचमा हामीले चाहिँ त्यसलाई अब सार्वजनिक गर्ने छौँ नै। त्यसकारण कर्मचारीको समस्या, कर्मचारी साथीहरूलाई नभेटेको कुराहरू पनि छन्। धेरै कुराहरू कर्मचारी साथीहरू पनि जनप्रतिनिधि साथीहरू पनि धेरैभन्दा धेरै त यो विभिन्न तालिम गोष्ठी विभिन्न ठाउँमा जानुपर्ने होइन, अब के अरे चाहिँ तपाईँको पठाउनु पर्ने भएको कारणले केही कुराहरू उहाँहरूलाई चाहिँ कुनै शाखामा त एकजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अर्को शाखाको साथीलाई जिम्मा लाएर जानुपर्ने अवस्था हुन्छ। त्यसकारण केही कुराहरू सुधार्नुपर्ने कुराहरू पनि छन् र केही कुराहरू हिजोभन्दा सुध्रेका कुराहरू पनि छन् र फेरि हिजोको जनप्रतिनिधि साथीहरूले केही गर्नुभएको थिएन, हामीले गऱ्यौँ भन्ने नै कुरा पनि होइन। हिजोका केही कुराहरू गर्दै जाँदाखेरि भएका कमी कमजोरीहरूलाई सुधार्दै जाने, क्रमिक रूपमा सुधार्ने हो। कोही मान्छे परिपक्व, जीवनमा कोही मान्छे परिपक्व हुँदैन। त्यसकारण सबै मान्छेले हामीले सिक्ने नै हो। हामीले जे चिज हामीले आज अँगालेर हिँडेका छौँ ती कुराहरूलाई निरन्तरता क्रमिक रूपमा सुधार्दै लाने प्रयत्न गर्नुपर्छ। त्यो इच्छा शक्ति हामीमा हुनुपर्छ। त्यसकारण कर्मचारी साथीहरूमा यहाँका सुशासनका कुराहरूमा सुधार्नुपर्ने कैयौँ कुराहरू छन् र केही कुराहरू सुध्रिएका पनि छन्। त्यसकारण तपाईँहरूले यो कुरालाई पनि पत्रकार साथीहरूले बेला बेलामा प्रवेश गरेर तपाईँहरूले निगरानी गरिदिनुहुनेछ। सबै आम नागरिकले पनि चासोको विषयमा राखेर निगरानी गरिदिनुहुनेछ र सल्लाह सुझाव चाहिँ सधैँभरि, आज मात्रै होइन सधैँभरि तपाईँहरूका सल्लाह सुझाव सुन्न र तपाईँहरूले सुनाइदिनु हुनेछ भन्ने कुरा म विश्वास पनि व्यक्त गर्न चाहन्छु। र अन्य कुराहरू हामीले त्यसलाई व्यवस्थितकरण गर्नलाई यहाँ पहिलो कुरा यो गाउँपालिकाभरिको सबै सङ्घ संस्था सबै निकायलाई निगरानी गर्ने संस्था यो गाउँपालिका कार्यालय हो। त्यसकारण पहिला हामीले यो गाउँपालिकाकै कार्यालयलाई र पहिला हामीले यो गाउँपालिकामै कार्यरत साथीहरूलाई, कर्मचारी साथीहरूलाई र पहिला हामी गाउँपालिकामा सधैँभरि बस्ने गाउँपालिका अध्यक्ष र उपाध्यक्ष नै हामीले बाट नै सुधारका कार्यक्रमहरू अगाडि लानुपर्छ। त्यसकारण हरेक शाखाहरूलाई को नेतृत्व गर्ने, हरेक चाहिँ वडामा भएका कार्यालयको नेतृत्व गर्ने शाखा पनि यहीँ भएको कारणले यहीँको शाखाहरूलाई चाहिँ पहिला सुशासन अत्यन्त प्रभावकारी ढङ्गले सुशासन बनाएर लानुपर्छ। अनि मात्रै हामीले अन्तप्रवेश गर्न सक्छौँ, अनि मात्रै सुशासनका कुराहरू सुशासनमा नै ढाल्न सक्छौँ भन्ने कुरा हामीलाई थाहा छ। त्यसकारण हामीले यहाँलाई व्यवस्थित गर्दै अब आउने आवामा अझ प्रभावकारी ढङ्गले व्यवस्थितकरण गर्ने र एउटा सबै कर्मचारी यो चाहिँ ठेलीमा चाहिँ हाजिर गर्ने जुन एउटा प्रवृत्ति छ त्यसको चाहिँ 3 दिन पछाडि आएर 3 दिन अगाडिको समेत हाजिर गर्ने प्रथा, हप्ता दिन अगाडि चाहिँ को चाहिँ हाजिर हप्ता दिन पछाडि गर्ने प्रथा, 12 बजे 1 बजे आएर चाहिँ तपाईँको चाहिँ 10 बजेको समय लेखेर गर्ने हाजिर गर्ने प्रथाको सबै निकायमा, सबै गाउँपालिकाभरिका सबै विद्यालयमा, सबैभन्दा विद्यालयमा पनि सुधार्नुपर्ने चाहिँ अवस्था छ। सबै स्वास्थ्य चौकी लगायत स्वास्थ्य क्षेत्रका सबै शाखाहरूमा, सबै वडाहरूमा, सबै निकायमा लगभग 50-55 वटा चाहिँ सङ्घ संस्थामा सबै निकायहरूमा हामीले जोडेर अत्यन्त प्रभावकारी ढङ्गले अनुशासित कर्मचारी साथीहरूलाई अनुशासित बनाएर आफ्नो समयमा जानुपर्ने र समयमा चाहिँ दुईचोटि बिहान पनि र जाँदा पनि दुईचोटि हाजिर गर्नुपर्ने र 10 बजे अगाडि भन्दा पछाडि हाजिर त्यसले चाहिँ नलिने र 4 बजे अगाडि पनि त्यसको चाहिँ 4 बजे नै पछाडि मात्रै हाजिर गर्नुपर्ने परिस्थिति सिर्जना गर्न हामीले केही न केही यहाँ अफिसियली सल्लाह सुझाव सङ्कलन गरिरहेका छौँ, केही सल्लाहहरू भइरहेका छन्। हामी त्यसलाई प्रभावकारी ढङ्गले लाने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र ठेक्का भर्खर अस्ति मात्रै 4वटा चाहिँ कामको एउटा सार्वजनिक रूपमा चाहिँ हाम्रो दिपकजीले फेसबुकमा सामाजिक सञ्जालमा हाल्नुभएको थियो। हाल्ने मान्छे पछाडि आए पनि प्रश्न चाहिँ अगाडि नै आएको छ। विशेष गरी तपाईँ हाल्नेलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु र तपाईँ नआइकन जसले तपाईँको चासो चाहिँ उहाँले चाहिँ एउटा समेटेर उहाँले चाहिँ प्रश्न गर्ने सीताराम दाईलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। त्यो प्रक्रियागत रूपमा छ, केही कुराहरू त्रुटि भयो होलान्। यहाँ चाहिँ गाउँपालिकाको कार्यालयमा को चाहिँ विभिन्न चाहिँ सूचना केन्द्रमा प्रकाशन गर्नुपर्ने, यहाँका सब उसमा चाहिँ हाल्नुपर्ने कुराहरू नहालिएको होला। तर सामाजिक यो चाहिँ एउटा राष्ट्रिय दैनिकमा हामीले सार्वजनिक गरिसके पछाडि चाहिँ त्यसलाई आवश्यकता पनि ठानिँदैन, तर नीतिगत रूपमा तर हामीले हाल्दा अत्यन्त प्रभावकारी हुन्थ्यो। त्यो कुरालाई अब थप ढङ्गले त्यसलाई चाहिँ भोलिका दिनमा तपाईँहरूका सल्लाह सुझावलाई चाहिँ मनन गरेर हामीले भोलिका दिनलाई चाहिँ अत्यन्त प्रभावकारी ढङ्गले चाहिँ त्यसलाई बनाएर लानेछौँ भन्ने कुरा तपाईँहरूको बिचमा पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी नीतिगत रूपमा चाहिँ कानुनी रूपमा चाहिँ अत्यन्त त्यसमा चाहिँ पुर्याएर काम गरेको छ, तर जुन ढङ्गले प्रचार गरिएको थियो त्यही ढङ्गले प्रचार गरे अनुसारै चाहिँ छैन। तर तपाईँहरूले प्रत्यक्ष रूपमा केही कुराहरू अझै जान्न बुझ्न चाहनुहुन्छ भने सम्बन्धित शाखासँग समन्वय गरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। भोलिका दिनमा पनि यसको बारेमा हामी छलफल गर्न सक्छौँ। त्यसै गरी एउटा पकेट क्षेत्रको बारेमा चाहिँ विभिन्न पहिलाको स्थानीय सरकारले यहाँको चाहिँ जनप्रतिनिधि साथीहरूले चाहिँ पकेट क्षेत्र विभिन्न पकेट क्षेत्र भनेर घोषणा गरिएको थियो भनेर अहिले के छ त्यसको अवस्था भनेर त्यो लगभग लगभग एक नम्बरकै प्रश्नसँग जोडिएको छ। हामीले सुने जस्तै र अहिले घुमेर हेर्दा जस्तै सुने जस्तै देख्दा पनि सुने जस्तै देखे बापत हामीले केही अनुदानका पाटाहरू स्थानीय रूपमै यहाँको बजेटबाटै छुट्याउनु पर्ने केही पैसाहरू हामी सबै जनप्रतिनिधिको छलफल बहसबाट चाहिँ त्यसलाई रोकिएको छ। अब आउने आबमा हामी केही कुराहरूलाई कृषि क्षेत्रलाई प्रभावकारी ढङ्गले छवटामा चाहिँ छल्ला गरेर हामी त्यसलाई पकेट क्षेत्रलाई निरन्तरता दिने अथवा थप घट केही गर्नुपर्ने छ भने गर्ने र थप प्रभावकारी ढङ्गले चाहिँ काम गर्नुपर्छ। यो परिणाममुखी ढङ्गले चाहिँ काम गर्नुपर्छ। योलाई चाहिँ परिणाममुखी ढङ्गबाट ढालेर हामीले हिजोका कुरालाई पनि शिक्षाको रूपमा लिएर हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ सोचेका छौँ। त्यसकारण अब सहकारी संस्था को बारेमा पनि छ, सहकारी संस्थाको बारेमा पनि उहाँले कुराहरू जोड्नु भएको छ। यहाँ कृषि सहकारी संस्था, विभिन्न सहकारी संस्था मुद्दा चाहिँ आर्थिक रूपमा चाहिँ जोडिएका सहकारी संस्थाहरू, कैयौँ सहकारी संस्थाहरू छन्। त्यहाँका सहकारी संस्थाहरूलाई चाहिँ अत्यन्त प्रभावकारी ढङ्गले त्यहाँका को सहकारीको अवस्था कस्तो छ भन्ने कुरालाई राखेर हामीले दुई तिनवटा ट्रेनिङ गरेर एकजना कर्मचारी साथीलाई पठाइसकेका छौँ।
होइन सर। ए ठिक छ, छोडिदिनु छोडिदिनु छोडिदिनु।
त्यसलाई बेग्लै शाखा निर्माण गरेर बेग्लै शाखा चाहिँ एउटा स्थापना गरेर हामी सहकारी संस्थाको बारेमा पनि यहाँका सबै धेरैभन्दा धेरै चाहिँ यहाँका जनता सेयर सदस्य, यहाँको चाहिँ सदस्य त्यो सहकारी संस्थाहरूको सदस्यता हुनुहुन्छ।
सिधिसक्यो सिधिसक्यो भनेर काम लागेन।
लाइट आइरहेको छ कि घट्दैछ, घट्दै उता उता।
त्यसकारण उहाँहरूको पैसाको पनि सुरक्षाका लागि पनि हामीले उहाँहरूलाई जोडेर
के छ?
अरूसँग मिल्यो क्या।
उहाँका भविष्य उहाँलाई यो यहाँ शाखा खडा गरेर हामी काम गर्नेछौँ।
ए
र धेरै कुराहरू बैङ्कबाट पनि
बाँकी
मेरो झन् घटिसक्यो।
धेरै समस्या दुःखहरू भोग्नु परेको छ भनेर उहाँहरूले भन्नुभएको छ।
म भएन के हो?
के अरे चाहिँ बैङ्कका कर्मचारी साथीहरूलाई पनि दुई तिनचोटि मैले आफैले बोलाएर जनगुनासो यस्तो आएको छ, यसलाई चाहिँ तपाईँहरूले सुधार्नुपर्छ भनेर मैले भनेको छु।
त्यही त, यसमा त नि अटो हुन्छ नि त।
उहाँहरूले सुधार्न सक्नु भएन भने यसको आवश्यकताको आधारमा हामीले अन्य कुनै बैङ्कलाई चाहिँ आह्वान गरेर हुन्छ कि केही गरेर हुन्छ कि हामी त्यसमा पनि चाहिँ सचेत गराउनेछौँ। अब धेरै कुराहरू त आउने गर्छन्। पहिला भिडभाड हुन्थ्यो गाउँपालिका, अहिले चाहिँ अत्यन्त कम छ। कुनै एउटा यो सेवा केन्द्र हो र त्यसकारण एउटा सेवा केन्द्रमा भिडभाड हुँदाखेरि राम्रो, भिडभाड नआउँदा नराम्रो होइन। हामीले हरेक सेवालाई चाहिँ अत्यन्त चाहिँ पहिला एउटा कामलाई सम्झौता गर्नलाई यहीँ पालिकामा आउनु पर्थ्यो भने अहिले प्रत्येक वडा वडामा हुन्छ। एउटा चाहिँ चेक डिपोजिट यहाँ चाहिँ लेखा शाखाबाट एउटा चेक चाहिँ डिपोजिट हुन्थ्यो गर्नलाई फेरि केही साथीहरू उपभोक्ता समितिका साथीहरू आउनु पर्थ्यो भने अहिले चाहिँ तपाईँको मोबाइल ब्याङ्किङबाट नै हाम्रो भुक्तानी हुन्छ। त्यसकारण धेरै कुराहरू चाहिँ सेवा प्रवाहलाई नै चाहिँ हामीले गाउँमा टोलमा पुर्याउने प्रयत्न गरे बापत अहिले सेवा हामीले हिजो भत्ता चाहिँ लिनलाई यहीँ बैङ्कमा यहीँ पालिकामा आउनु पर्थ्यो भने अहिले प्रत्येक वडामा चाहिँ वडाका पनि विभिन्न ठाउँमा एउटा वडामा लगभग दुई तिन ठाउँ चाहिँ सेवा केन्द्रमा चाहिँ हामीले खडा गरेर चाहिँ चारवटा वडामा त लगभग तिनवटा चारवटा सेवा केन्द्र खडा गरेर हामीले वृद्ध ज्येष्ठ नागरिक भत्ताहरू चाहिँ वितरण गरेको अवस्था छ।
मेरो चलिरहेको
त्यसकारण धेरै कुराहरू सेवा प्रवाहलाई चाहिँ हामीले गाउँ गाउँमा पुर्याउने प्रयत्न गरेका छौँ। त्यसकारण त्यही कारणले पनि यहाँको भिडभाड घटेको हो। यहाँ चाहिँ काम नभएर, यहाँ चाहिँ कुनै कामै नभएर यहाँ पालिकामा नआएको अवस्था होइन। त्यसकारण तपाईँलाई त्यो कुराको पनि अवगत गराउन चाहन्छु। र धेरै कुरा अन्य प्रश्नहरू पनि हाइड्रो पावरका सम्बन्धमा पनि कुराहरू चलेका छन्। यहाँ चाहिँ हाइड्रो पावरले चाहिँ 21-22 टन का लोड गाडीहरू चलाएर चाहिँ सामानहरू ढुवानी गरेको अवस्था छ। त्यसकारण ती कुराहरू मैले नभएका नआएका प्रश्न, तर मैले पनि सधैँभरि सामाजिक सञ्जालमा म नि अपडेट छु। त्यसकारण त्यहाँ सामाजिक सञ्जालमा जोडिएका कुराहरूलाई, पहिलाका कुराहरूलाई पनि म आज सार्वजनिक गर्न चाहन्छु र मैले यहाँ नउठेका प्रश्नहरूको पनि जवाब सामाजिक सञ्जालमा कसैले गरेका प्रश्नहरूको पनि जवाब दिँदैछु।
कहाँबाट अगाडि आयो? आउँदियो।
त्यसकारण हाइड्रो पावरमा मलाई हामीले भन्यौँ के अरे चाहिँ विभिन्न यो तपाईँहरूले यति धेरै लोड गाडी चलाउन पाउनुहुन्न भनेर हामीले विभिन्न प्रश्न गर्दा के अरे बोलाउँदा हाइड्रो पावरले नटेरेको अवस्था भए बापत हामीले चाहिँ एउटा निर्णय गऱ्यौँ।
इन्टरनेटको समस्या जस्तो छ।
वडा अध्यक्षहरू सबैलाई चाहिँ हामीले एउटा निर्णय गऱ्यौँ, प्रत्येक टनको 100 रुपियाँ पैसा चाहिँ पर टन 100 रुपियाँ उठाउने गरौँ। त्यो उठाउन सुरुवात गरेपछि हाइड्रो पावरका मान्छेहरू कम्तीमा नि सम्बन्धित जिम्मेवार निकायका मान्छेहरू यहाँ आउनुहुन्छ, छलफल चल्छ, बहस चल्छ, कुन कुन सडकहरू उहाँहरूको जिम्मेवारीमा लाउने, के अरे उहाँहरूले चाहिँ त्यसको स्तर उन्नति चाहिँ बनाउनु पर्ने, भत्किएको बनाउनु पर्ने, बिग्रेको बनाउनु पर्ने भनेर हामीले छलफल बहस गर्नु अनि बहस चल्छ हुन्छ भनेर हामीले भन्यौँ। तर दुई तिनचोटि सिडिओ साहब कहाँमा गएर मिटिङ पनि गऱ्यौँ, बस्यौँ, कहिले पनि हाइड्रो पावरका साथीहरूले टेर्नु भएन।
बरु मैले सिडिओ साहब र चाहिँ यहाँ डिएस साहब हुनुहुन्थ्यो पहिला, बरु मलाई पहिला चाहिँ उहाँहरूले टेर्नुहुन्थ्यो, अहिले यो अध्यक्ष भए पछाडि त टेर्नै छोड्नु हो सिडिओ साहब, यो के गर्ने हो भनेर पनि मैले भने। त्यसकारण धेरै समस्याहरू छन्। अब नीतिगत कुराहरू गर्दा चाहिँ हामीले त्यो 100 रुपियाँ उठाएको अवस्थामा पनि सिडिओ साहबहरू सम्बन्धित जिम्मेवारी निकायबाट विभिन्न प्रेसरहरू हामीले खेप्नु परेको छ। मैले भनेको छु, हामीले कुनै व्यक्तिका खातामा हालेका छैनौँ, हामीले चाहिँ यो गाउँपालिकाकै खातामा डिपोजिट गरेका छौँ। भोलि यदि फिर्ता गर्नुपर्ने अवस्था आछ भने गाउँपालिकाबाट झिकेर हामी फिर्ता गर्दैछौँ। तर हामी यो तपाईँहरूले हामीले गरेको स्थानीय यो सरकारले गरेको, हामीले स्थानीय जनप्रतिनिधि साथीहरू सबैले गरेको निर्णयबाट हामी ब्याक हुँदैनौँ भनेर हामीले भने पछाडि जे गर्नु छ गर्नुहोस् भनेर उहाँहरू रिसाएर हामीलाई रिसाएको अवस्था पनि छ, विभिन्न प्रेसरहरू खेप्नु परेको अवस्था पनि छ। त्यसकारण तथापि पनि हामीले त्यसलाई रोकेका छैनौँ। अब कहिले राति भाग्ने, कहिले यता उठाउन लाग्यो भने भरतपुरबाट उकालो लाग्ने, कहिले नामडीबाट उकालो लाग्ने त्यो प्रथा छ, छलेर हिँड्ने प्रथा छ। तर सकेसम्म मैले रातको 12 बजे जो मान्छे उठाउन बसेको साथीहरूको रातको 12 बजे पनि फोन उठाएर उहाँहरूले गरेको फोन रिसिभ गरेर उहाँ गाडी चालकहरूलाई मैले कन्भिन्स गरेको छु। बरु तपाईँहरूलाई कठिन छ, अप्ठ्यारो छ भने सबै तपाईँहरू ढुवानी गर्ने चाहिँ कम्पनीहरूले सल्लाह गरेर हाइड्रोका कुनै सामान पनि खरिद नगर्नुहोस्, के अरे चाहिँ तपाईँहरू ढुवानी नगर्नुहोस् न त, ढुवानी नगर्नुहोस्, अनि उहाँहरू आउनुहोस्, तपाईँहरू जतिमा पनि बोक्न तयार हुने। त्यसकारण हामीले त यो काम त रोक्दाखेरि पनि म्यासेज नजाने, अन्य चाहिँ बिचमा सडकमा चाहिँ गाडीहरू रोक्दाखेरि अन्य नागरिकलाई पनि सेवा प्रवाहमा चाहिँ समस्या हुने भएको कारणले हामीले यो चाहिँ पद्धति अपनाएका हौँ। यो पद्धतिलाई चाहिँ हामी कार्यान्वयनमा लान्छौँ भनेर हामीले सधैँभरि भन्नुपर्ने अवस्था छ। त्यसकारण यसलाई पनि व्यवस्थित ढङ्गले हामी अझै अस्तिको कार्यपालिकाको निर्णयले मा पनि हामीले के अरे चाहिँ सबै हामीसँग जोडिएका हाम्रा बाटाघाटा, हामीसँग जोडिएका सम्बन्धित हाइड्रो पावरहरूलाई बोलाएर छलफल गर्ने भनेर निर्णय गरेका छौँ। पक्कै पनि अब छिट्टै त्यो काम पनि हामी गर्नेछौँ। र धेरै कुराहरू हाम्रो छैन, एउटा मात्रै प्रश्न गर्नुभएको छ मन बस्नेत दाईले, उहाँको खानेपानीको समस्या सानो पनि छ, त्यो कुरालाई चाहिँ म यहाँका अहिले नै यो निर्देशन जस्तै पनि हो चाहिँ हाम्रो इन्जिनियर साहबलाई भोलि पर्सि नै गएर त्यहाँ के समस्या छ त्यो सामान्य समस्याको समाधान गरिदिनु हुनलाई म आग्रह गर्न चाहन्छु प्राविधिक साथीहरूलाई पठाएर। अनि जनार्जीले दुईटा प्रश्न, एउटा लाइभ चाहिँ हुनु पर्यो, सबैले सुन्न पाउनु पर्यो भनेर चाहिँ एउटा जिज्ञासा राख्नु भएको छ। त्यो अवश्य नभए नि भोलिका दिनमा पनि यो चाहिँ तपाईँहरूले सुन्न पाउनुहुनेछ। अहिले पनि प्रत्यक्ष रूपमा दुईटा रेडियो मार्फत चाहिँ यो कार्यक्रम लाइभमा देखाइरहेको अवस्था पनि छ। त्यसकारण अर्को एउटा 0 किलो बञ्चरे हुँदै गिरेसी तपाईँको व्यापक रूपमा सधैँभरि उहाँले हाल्ने फेसबुक सामाजिक सञ्जालमा हाल्ने सडक पनि हो। 0 किलो पञ्चरे हुँदै खेम्ती जाने सडक एउटा 30 लाख पैसा, यहाँको पनि पैसा होइन, खासै यसको जवाफ दिनुपर्ने चाहिँ के अरे तपाईँको पूर्वाधार भौतिक पूर्वाधारको कार्यालय मन्थलीले यो प्रदेशको कार्यालयले हो। तथापि पनि हामीसँग पनि उहाँहरूले एउटा त्यहाँको केही दुई तिनजना मान्छे आएर केही मान्छेको सिग्नेचरसहित उहाँहरूले चाहिँ एउटा निवेदन दिनुभएको थियो। त्यो छलफल बहस गर्दाखेरि चाहिँ त्यति पैसाले सबै काम नहुने भएको कारणले जहाँ आवश्यकता छ अहिले त्यो काम गरौँ भन्ने कुरा चाहिँ उहाँले गरेर हामी उहाँ त्यो भौतिक पूर्वाधार विकास कार्यालयले केही काम त्यही सडकमा गरिरहेको अवस्था छ र त्यो काम कतिको चाहिँ क्वालिटीको भएको छैन, छ छैन, ती कुराहरूलाई अनुगमन गर्ने दायित्व जिम्मेवारी तपाईँहरूको पनि हो। तपाईँहरूले पनि घचघच्याउनुपर्छ। त्यसकारण तपाईँहरूप्रति पनि म अपेक्षा आशा गर्न चाहन्छु र त्यो सडकलाई हामीले पनि प्रदेशमा समपूरकमा हामी आधी हाल्छौँ, आधी तपाईँले हालिदिनुपर्छ भनेर प्रदेशमा सिफारिस गरेर पठाएका छौँ। त्यो पहिलो योजनामा छानेर पठाएका छौँ। पक्कै पनि एउटा गोकुलगंगा मात्रै नभएर उमाकुण्ड के अरे चाहिँ तपाईँको लिखु सोलुको लिखुपिके यता चाहिँ के ओखलढुङ्गाका केही गाउँपालिका लगायतका धेरै मानिसले चाहिँ यो आवत जावतमा चाहिँ यो बाटो प्रयोग गर्ने भएको कारणले हाम्रो फर्पुमा अत्यन्त समस्या छ। त्यहाँ भुछियो हुने, बर्खा लागे पछाडि त्यसको वैकल्पिक मार्गको रूपमा पनि हामीले चाहिँ यो बाटोलाई बनाउनुपर्छ भनेर हामीले पनि लागेका नै छौँ। अब जसरी।
हामी लागेका छौँ। त्यसै गरी तपाईँले पनि सामाजिक सञ्जालमा हाल्नु भएको छ, तपाईँले पनि हामीलाई बिउजाउने काम गर्नुभएको छ। तर हामी ठ्याक्कै निदाइरहेको अवस्था चाहिँ होइन, तर त्यसको प्रतिशोध के अरे चाहिँ तल हामीले प्रतिवाद नगरेको मात्रै हो। हामी त्यो सडक छिटोभन्दा छिटो जोड्ने र त्यहाँ खिम्तीमा चाहिँ पुल पनि निर्माण गरेर चाहिँ प्रदेश सरकारलाई पनि भौतिक पूर्वाधारमा दुइटै प्रदेश र सङ्घ दुइटैमा हामीले सिफारिस गरेका छौँ। एउटा पुल चाहिँ बन्नुपर्छ, के अरे चाहिँ यो चाहिँ अत्यन्त एउटा वैकल्पिक एउटा चाहिँ सडक बन्नुपर्छ भनेर हामी लागेका छौँ। त्यो कुरा, त्यो सडक पक्कै पनि यसै पालि यो 80 सालभित्रमै हामी जोड्ने प्रयत्न गर्नेछौँ। र धेरै कुराहरू चाहिँ अनुदानका कुराहरू नै गर्नुभयो हाम्रो प्रकाशजीले पनि। धेरै कुराहरू पार्टी एमालेको पार्टी प्रतिनिधिज्यूले के अरे चाहिँ केही सुझावहरू हाम्रो माओवादीका प्रतिनिधिज्यूले पनि राख्नु भएको छ। धेरै कुराहरू ती व्यवहारिक कुराहरूलाई चाहिँ हामी सकेसम्म यहीँ धेरै कुराहरूलाई व्यवहारिक ढङ्गबाटै सोलुसन गर्नुपर्छ भन्ने लाग्छ। त्यसकारण हामीले गरिबी हटाउने कुराहरू चाहिँ हटाउनुपर्छ, गरिबको अन्त्य गर्ने गाउँपालिकाको के कार्ययोजना छ भन्न खोजेर प्रश्न गर्नुभएको छ हाम्रो नेपाली काङ्ग्रेसको प्रतिनिधिज्यूले। हामीले धेरै कुराहरू चाहिँ मैले वितरणका प्रक्रियाहरू या अनुदान हुन् या कुनै किसिमका छात्रवृत्ति होस् या चाहिँ यहीँ गाउँपालिकाबाट 100 मिटर पाइप होस्, के अरे चाहिँ या एउटा पाल होस् अथवा जे जे चिजहरू यहाँ वितरण हिजो हुन्थे र आज मैले पनि केही गरेँ। त्यसकारण ती कुराहरूमा वितरण गर्दाखेरि मलाई लागेको कुरा, मैले अनुभव गरेका कुरा अत्यन्त कुनै पनि डाटा फेजमा हामीले वितरण गरेका छैनौँ। जो आयो अथवा यहाँ पनि यही गाउँपालिका हामीले गाउँमा चाहिँ स्थानीय के अरे चाहिँ सरकारका रूपमा सिंहदरबार पुर्याउँ भन्दै गर्दा यही रसनालुको यही भीमसेन थानमा आएर चाहिँ तपाईँको चाहिँ लिन नसक्ने यहाँका नागरिक पनि हुनुहुन्छ। त्यसकारण उहाँहरूसँग जोडिने एउटा पहिलो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हामी यो कुर्सीमा बसिसकेपछि बुझेको, बुझ्दा अनुभूति गर्दा कार्यविधि कानुन नै हो। त्यसकारण विभिन्न कानुनहरू बनेका छन्, तर कपीका रूपमा चाहिँ हामीले जुन जस्तो अन्तबाट कपी गरेर यहाँ चाहिँ यहाँका समसामयिक रूपमा चाहिँ जे जे गर्नुपर्ने हो धेरै धेरै 50-100 वटा कानुनको पनि त्यत्रो धेरै आवश्यकता देखिँदैन, म त देख्दिनँ। त्यसकारण हामीले प्रत्येक नागरिकसँग जोडेर, प्रत्येक घरसँग जोडिएर प्रत्येक घरको अवस्था के छ, यो ना एउटा फलानु रसनालुको फलानु घर यति नम्बरको घरको अवस्था यो यो छ, त्यो घरको चाहिँ जनसङ्ख्या यति छ, यो चारजना छन्, चारजनाको अवस्था यो यो छ, आमाको अवस्था यो छ, त्यो घरको बुबाको अवस्था यो छ, त्यो घरको बच्चा यतिमा पर्छ, यसको उमेर यति छ भनेर एउटा डाटा फेजमा हामीले काम गर्नुपर्छ भन्ने मैले अनुभूति गरेको छु। त्यसकारण हामी पहिल्यै यो आबामा आउँदो आबाको चाहिँ पहिल्यै कार्यक्रम हाम्रो साउनकै पहिलो यस साउन 1 गतेबाटै हामी एउटा सबै नागरिकको, गोकुलगंगा गाउँपालिकाका नागरिकको अत्यन्त गरिब, केही गर्न नसक्ने, पढाउँ आफ्ना छोराछोरीलाई पढाउन नसक्ने, खाना नपुग्ने, ए बिहान खाए बेलुका के खाउँ भन्ने अवस्थाका नागरिक कति छन्? गरिब ठिकै, तर यो अब तपाईँको चाहिँ पढाउन नसक्ने तर दुःख सङ्घर्ष गर्ने उमेरका हिसाबले तर जेलादारीमा भए पनि काम गर्न सक्ने त्यो अवस्थाका मान्छे यो हाम्रो पालिकामा त्यो अवस्थाका मान्छे कति छन्? हामी 3-4 क्याटेगोरीमा छुट्याएर हामी डाटा फेजमा हामी काम गरेर त्यो अत्यन्त गरिबलाई कति पर्सेन्ट हामी अनुदान दिने, उहाँहरूलाई ले के काम गर्न सक्नुहुन्छ त्यो काम डाटा फेजमा काम गरेर एउटा हामीले अहिले पनि अनुदान लाँदा हुने खानेले नै लगेको अवस्था छ, सक्ने मान्छे उमेर एक चाहिँ कहीँ गएर काम गरेर खान सक्ने मान्छेले नै लगेको अवस्था छ। त्यसकारण अत्यन्त हरेक कुरा अब त्यो अवस्थाको मान्छेलाई कति पर्सेन्ट दिने, 20% दिने, 25% दिने, अथवा गर्नै नसक्ने मान्छेलाई 90% होला। सबैलाई एउटै क्याटेगोरीमा राखेर जुन हामीले अनुदानका चाहिँ बाटाहरूलाई खुलाएका छौँ त्यसको पनि अन्त्य गर्नुपर्छ भनेर हामी त्यो फेज डाटा फेजमा यहाँका नागरिकको सबैको डाटा फेजमा उहाँलाई चाहिँ एउटा सूचीकृत जस्तो गरेर हामीले त्यो कुरालाई पनि उहाँले जे जे चिज पाउनुभयो त्यो कुरालाई पनि कम्प्युटराइजेसन गरेर चाहिँ अहिलेको चाहिँ एउटा सिस्टममा ढालेर, आधुनिकरण सिस्टममा ढालेर चाहिँ टेक्नोलोजीमा ढालेर हामीले सबै कुरालाई प्रभावकारी ढङ्गले चाहिँ लाँदै प्रभावकारी ढङ्गले हामी अगाडि बढाउनेछौँ भन्ने कुरा तपाईँहरूको बिचमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्य धेरै कुराहरू छन्, हामीले धेरै कुराहरू विकास निर्माणका कुराहरू गर्दाखेरि अहिले हामीले के भनेका छौँ भने हामी सबै कार्यपालिकामा बहस छलफल हुन्छ। त्यो कुरामा हामीले तत्कालको आवश्यकतालाई हेरेर केही बजेट खर्च गरे तापनि अब विकास निर्माणका कुरालाई, भौतिक पूर्वाधारका कुरालाई चाहिँ 60-70% 75% बजेट चाहिँ दिगोपनमा चाहिँ लगानी हुनुपर्छ। भोलिका दिनमा चाहिँ प्रदेशबाट त्यहाँ पैसा पर्दा त्यो चिज, त्यो संरचना भत्किनु हुँदैन। अहिले गाउँपालिकाले गरेको चाहिँ एउटा काम परेको पैसा चाहिँ प्रदेशको पैसा परे पछाडि त्यो भत्काउने त्यहीँ काम गर्ने, फेरि प्रदेशको पैसा परे अहिले 20 लाख पऱ्यो, 1 करोड परेको दिन फेरि त्यो 20 लाख परेको ठाउँ फेरि भत्काउने जुन प्रवृत्ति छ त्यसको अन्त्य गर्नुपर्छ भनेर हामीले छलफल बहस गरेर चाहिँ दिगो विकास जहाँ जति काम गर्न सक्छौँ केही काम चाहिँ दिगो तरिकाले गरौँ, त्यो कहिले पनि सकेसम्म भत्काउनु नपरोस् भनेर त्यस ढङ्गले काम गर्ने प्रतिबद्धता चाहिँ हामीले गरेका छौँ। त्यही ढङ्गले हामी काम गर्दै पनि छौँ। त्यसकारण त्यसको अहिलेको हिजो जस्तो पहिलाको जस्तो के अरे चाहिँ 74 भन्दा अगाडि 74 पछाडि केही समय 2 वर्ष 3 वर्ष हामीले धेरै सडकहरू मिसिन लाएर भत्कायौँ। अहिले भन्ने हो भने ठुला मिसिन जेसिबीहरूका चाहिँ ठुला मिसिनहरूका चाहिँ स्काभेटरको कामै छैन। त्यसकारण अहिलेको विकास भनेको सडकका विकास होस्, अन्य विकास होस्, हरेक विकास चाहिँ बामे सर्ने हो। किनकि हामीले एउटा हिजो चाहिँ यो सडकमा हामीले देखेका छौँ, अहिले मात्रै चाहिँ हामीले बहुवर्षीय गरेर दुईटा योजना रामेछाप जिल्ला बागमती प्रदेशभरिको रामेछाप जिल्ला अब्बल पर्छ बहुवर्षीय योजना पार्नेमा, किनकि बागमती प्रदेशमा 13वटा जिल्ला छन्। 13वटा जिल्ला मध्येको चाहिँ बागमती प्रदेशको रामेछाप जिल्लामा 5वटा योजना चाहिँ बहुवर्षीय भएको छ। त्यो 5वटा योजना मध्येको पनि दुईटा योजना चाहिँ यो गाउँपालिकामा भएको छ। त्यसको श्रेय मान्यज्यूहरूले पनि लिनुभएको छ, उहाँहरूले पनि उहाँहरूको पनि कदम नै हो। त उहाँहरू अनि यो गाउँपालिका जिल्लाभन्दाका बाहिरका नेताहरूको पनि ठुलै हात छ। त्यसकारण हामीले सधैँभरि घचघच्याउने कामहरू हामीले गरेका छौँ। उहाँहरूलाई उहाँ जुन जुन निकाय त्यहीँ चाहिँ इन्द्र दाईले पनि धेरैचोटि चाहिँ गएर यो म गएर भाषण गरेको छु, मैले यो काम चाहिँ मेरो मैले भनेको काम गरिदिनुहोस् भनेर मन्त्रालयमा 5 चोटि जति गएर उहाँले पनि भन्नुभएको छ। प्रत्येकचोटि उहाँ हेटौँडा गएको थाहा पाएपछि दाई एकचोटि चाहिँ छिर्दिनुहोस् है भनेर मैले पनि भनेको छु। मैले एकचोटि पनि नभेटेका ती एक दुईवटा मन्त्रालयका सचिवहरूले अध्यक्षज्यू भनेर भन्ने वातावरण मैले हप्ता हप्ता दिनमा फोन गरेर दिक्क लगाएर उहाँहरूलाई भनेर आज 9 किलोमिटरदेखि 10 किलोमिटर हाराहारी पिच हुने, कालोपत्रे हुने र विविध लगभग लगभग चाहिँ 18-20 करोड 18-20 करोडको काम चाहिँ लगभग अहिले अस्ति 24 गते एउटा ठेक्का प्रक्रिया पनि चाहिँ सबै कुरा भइसकेको छ, बिल भइसकेको छ। र यो अब अर्को एउटा यहाँ कार्तिकेबाट चाहिँ माथि जोड्ने यो पाते समेत जोड्ने सडक चाहिँ लगभग लगभग चाहिँ पर्सि 6 गते बिल्ड हुन्छ। त्यसकारण यी कुराहरू विकास निर्माणका कुराहरू धेरै कुराहरू अन्य अन्तभन्दा हाम्रा ठाउँमा केही बजेटहरू प्रदेश सरकार अन्तबाट पनि आएका छन्। हामीले गाउँपालिका अध्यक्षले हेर्ने भनेको यहाँको अत्यन्त सुशासनका कुराहरू, अफिसमा व्यतिथिका कुराहरूलाई एकदम थितिमा बसाल्ने र अन्य ठाउँमा गएर विकास हारउहार गर्ने हो। त्यसकारण तपाईँहरूका सकेको सहयोग गर्ने सबै यो चाहिँ गोकुलवासीहरूप्रति मैले सधैँभरि गर्नकै लागि तपाईँहरूले गर्छ नै भनेर तपाईँहरूले सहयोग गरेको र गर्नै पर्छ भनेर पनि म पनि यो राजनीतिक क्षेत्रमा प्रवेश गरेको कारणले पक्कै पनि मैले सकेको रात दिन नभनिकन गर्नेछु भन्ने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। केही कुराहरू हामीले चाहिँ हामीसँग लुकेका कुराहरूको उजागरण गर्ने, हामीले चाहिँ भीमसेन थान मन्दिर, जुन भीमसेन थान मन्दिर सधैँभरि मैले भन्ने गर्छु, दोलखाको भीमसेन, उहाँका भीमसेनलाई मैले अपमान गरेको होइन। हामी सधैँभरि दर्शन।